दुईजना मात्रै बसेको यहाँ।
अब जाने हो।
अब जाने हो? किन? मान्छे आयो नि त सबै। किन फालेको त्यो पानी? खाने पानी हो कि के हो? सफा हो कि मैला?
यहाँबाट कति राम्रो देख्दैछ। अन्त छेउछाउ सबै बनाएर चाहिँ।
हिँडेको।
ल यो हाम्रो पोखरी छाप, कोल्मा पोखरी छाप। ऊ त्यो तलको स्कुल कुन स्कुल रहेछ? मर्किनाको स्कुल रहेछ कि है?
यता त। यता ल्याऊ के?
के? ऊ माथि नि कोट रहेछ एउटा है।
ल, गएर आफ्नो। कति डर लाग्दै थियो है पहिला।
बनाएर चाहिँ हेर्दै छ्वाङ्गै थियो।
अघि यस्तो खुट्टा चिप्ल्यो भने तल। झोला लिएर आऊ, फुलको र धुपको।
धुप लिएर आउनु। पहिला यो कोट चाहिँ हाम्रो अलि फरक आकारमा थियो। अहिले चाहिँ यो सबै गाउँलेहरूको, सबै इष्टमित्रहरूको सहयोगमा हो, पहलमा यो चाहिँ फेरि यसले हाम्रो यो काला भैरवले आफ्नो रूप परिवर्तन गर्न सक्नुभएको अवस्था देखिरहेको छु। भोलिको दिनमा अझै यो क्षेत्रले अझै रमणीय दृश्य बनाउन सकौँ। उता पनि बनाउँदै रहेछ छत, सायद यो प्रतीक्षालय जस्तो बनाउनु लाग्छ छ। यहाँबाट एकदम रमणीय दृश्य, हामीले सोच्दै नसोचेको ठाउँहरू पनि देख्न सकिन्छ यहाँबाट। कति राम्रो, कति रमणीय। बाफरे, यहाँबाट वरिपरि सबै हेऱ्यो भने कति रमणीय, कति रमणीय। ल यहाँबाट चाहिँ हामीले यो मैले तपाईँलाई कोल्मा कोट, यो चाहिँ कोल्मा कोट हो। यहाँबाट कोल्मा कोट पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, कुनै दिन कोल्माको कोटबाट यो ढुङ्गा चाहिँ आफैमा एउटा अस्तित्व बोकेर बसेको कुरा पनि हो। यसले इतिहास, यो ढुङ्गा एउटा इतिहास बोकेर बसेको छ। यसले पनि, यसलाई हिजोको पुर्खाहरूले पनि यही आकारमा देख्यो। हामी अहिले नयाँ पिँढीले पनि यही देखिरहेका छौँ। भोलिका पिँढीहरूले पनि सायद यो यहीँ यस्तै अवस्थामा देख्नेछ भन्ने आशा गरेको छु। कति रमाइलो छ, ल हेर्नुहोस्, चारै दिशा प्राकृतिकले सजिएको ठाउँ हाम्रो कोल्मा पोखरी छाप। यहाँ आएपछि छुट्टै।
सन्चै म नानी। सन्चै छु दिदी। खोज्ने भने त छैन। आजी।
ए फु नमस्ते, फु नमस्ते।
नमस्ते। आजी।
ए फु नमस्ते हो।
झोला नोला खाएर।
म ताइसम्म मियाल त
कोही त होइन के का ड्यानकुटी लगाएर कोही झोला छ गयो कोही आफै अनि यो झोला।
अँ त।
दिदीले चापाम यसो।
हावा चल्यो। यो सेन्टरको मऱ्यो बुढो, सेन्टरको पनि बाल्दैन।
एउटा धुपै मात्रै।
बुढीआमाले अलिक गाड्नु न, त्यो भएन कि अलि अलि अलिक मजाले गाड्नु न। हावाले झ्याउने हो।
विश्वव्यापी गरिदिउँला।
हाम्रो बनेन।
त्यो तेल सक्यो क्या छ, अलि मजाले काट्यो त। यो सेन्टरको नि मऱ्यो, बुढीमा बालिदिनु त त्यो सेन्टरको, उति बिचको।
यहाँ न गाँजा खेतु।
मलाई काबुलेमा के भयो भने खासो खासी भनेर बोलाएको होइन, त्यहाँबाट बत्ती पनि बनाएर राखेको रहेछ। चेलीबेटीले मन मान्दैन नि होइन, बत्ती मात्रै बाल्दाखेरि के प्रक्रिया पुग्दैन क्या। न मान्छेमा मनमा त के हुन्छ भने बत्ती बाल्दिन पाएदेखि भन्ने हुन्छ नि, तर प्रक्रिया पुग्दैन। त्यो चाहिँ त्यस्तो काम चाहिँ के हुन्छ भनेदेखि तरकारीमा नुन नहाले जस्तो खल्लो हुन्छ नि त, खानालाई खाइन्छ तर पेट अघाए पनि अलिकति शरीरले अलिक पौष्टिक नपाए जस्तो क्या, त्यस्तो हुन जान्छ। त्यही भएर हामीले सबभन्दा पहिलो कुरो हामीले एउटा बत्ती बाल्नको लागि हामी कहाँ कहाँदेखि आएको छ, हामीले चाहिँ एकदम हृदयदेखि नै हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ।
ठिक।
आज हाम्रो दिलबहादुर गुरुङ, मङ्गल कुमार गुरुङ र म चाहिँ मामा मणिप्रसाद गुरुङ, माया गुरुङ भाइजीको नाममा हामीले एकदम ठुलो कार्य सुसम्पन्न गरिएको छ भन्ने आफ्नो शरीरमा पनि महसुस हुनुपर्छ क्या।
बुहारी नागरिकता निकालिदिएको तोर्लालाई त
हामी होइन फलाना ठाउँमा त बोलाइहाल्यो, के अरे आयो भेमरी छुन्चुमियाले भन्ने त्यस्तो भावना गर्नुहुन्न क्या। हामीले आत्मादेखि नै बाल्नुपर्छ जे चिज पनि। हामीले अघि हातमा धुप चढायौँ, भेन्डल आगोले खाने कुराहरू हाल्ने, यो रोटीहरू, यो सिद्धलहरू हाल्ने, पानी पदार्थ हालेर कम हाल्ने हो। जब दुई मेरो खोजी गएर हालेर आउनुहोस् तपाईँहरू है। उसको ढाड पनि लानु त्यो।
मजाले लुइनु पर्यो।
एन्जिला गुरुङ र सन्तोष गुरुङको वैवाहिक सम्बन्ध भएको हुँदा उहाँहरूलाई पनि हाम्रो तर्फबाट, हामी खोटाने परिवारको तर्फबाट सम्मान गर्दै हाम्रो रामभजन गुरुङबाट खाता अर्पण गरिहुन म अनुरोध गर्दछु। यसै क्रममा उहाँ एन्जिला गुरुङ यसै गाउँको हाम्रै खोटाने परिवारको नातिनी हुनुहुन्छ र भर्खरै उहाँहरूको एउटा वैवाहिक सम्बन्ध गाँसिन पुगेको हुँदा उहाँ तेजबहादुर गुरुङको सुपुत्री र निला गुरुङको छोरी हुनुहुन्छ। र यसै क्रममा केही बखत सँगसँगै विवाह बन्धनमा बाँधिनु भएको हाम्रो मेरै छोरी प्रिय गुरुङ गौरव गुरुङ दिदीलाई ल्याउँदा
धेरै मोटा छ क्या त्यो भएर भाँच्ला भन्नु।
र यसभन्दा पहिला हामी खोटाने परिवारले धेरै समयदेखि यो भोज कार्यक्रम गर्ने अवसरमा हामीले जमर्को गरिरहेका थियौँ र विभिन्न कारणवश एउटा कोरोना महामारी रोगले गर्दाखेरि हामीले त्यस समयमा योभन्दा अगाडि हामीले कुनै पनि कार्यक्रम गर्न नसकेको हुँदा, असमर्थ भएको हुँदा यहाँहरूबाट हामी खोटाने परिवारले सबैको तर्फबाट एउटा हामी के अरे क्षमा माग्दछौँ, क्षमा याचना गर्दछौँ। र अहिले यसरी सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरू, भान्जा भान्जीहरू, नाता नातिनीहरू र त्यसै क्रममा अहिले हाम्रो परिवारहरू सम्बन्ध छोरीहरू नातिनीहरू एउटा वैवाहिक सम्बन्धमा बाँचिनु भएको हुँदा हामी धेरै नै गौरव र भाग्यमानी ठान्दछौँ। र त्यसै क्रममा यस आलेथुम काला भैरौँ एउटा पुरानो हाम्रै खोटाने खलकको पुर्खौँदेखि पूजा गर्दै आएको एउटा भैरौँ उच्च काला भैरौँ हो। यस भैरौँले हाम्रो सम्पूर्ण चेलीबेटी यस पोखरी छाप गाउँ, कोल्मा काउले, सनै चोरपानी, खुदी, सालडाँडा, रायचुरदेखि सबै गाउँहरूलाई क्षमा गरिरहेको थियो। र खेतीबाली यो गाई बस्तुहरू सबैलाई पनि एउटा राम्रो रक्षा गरिरहेको थियो। त्यसै क्रममा यस आज यो उद्घाटन कार्यक्रममा यहाँहरू उपस्थिति हुनुभएकोमा सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै र यस काला भैरवले सम्पूर्ण परिवारलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई क्षमा दिनुहुन्छ र आफ्नो मनोकामना एउटा भक्कल गरेर मनोकामना इच्छा पुरा गरिदिनुहुन्छ। र यसै क्रममा यहाँ देश विदेशमा जानुभएका हाम्रा यस भेगका, यस गाउँका भाइ छोरा नातिहरूलाई पनि त्यो भक्कल गरेर गएमा अवश्य पनि उनीहरूले चिताएको, उनीहरूले जो चाहेको थियो त्यो पुरा गरिदिनुहुन्थ्यो, गराइदिनुहुन्थ्यो। र हाम्रो चेलीबेटीहरूलाई पनि जस्तो कि विवाह बन्धनमा कुनै कार्यक्रम, ठुलो ठुलो कार्यक्रममा देश विदेश जाँदा पनि एउटा भक्कल गरेर उहाँको काला भैरवको सम्झना गरेमा उहाँले क्षमा र क्षमा याचना गर्दै राम्रो उहाँहरूको भविष्य राम्रो हुँदै आइरहेको छ। र यहाँबाट हाम्रो विवाह वैवाहिक सम्बन्ध भएर जानुभएको सम्पूर्ण चेलीबेटीहरू, छोरी नातिनी।
जाने हो।